धर्म संस्कारमा पनि कस्तो छ भने तपाईँको चाहिँ हामीलाई कुनै त्यो गौदान गर्दाखेरि विभिन्न दानहरू मम भन्नुहोस्, आफूलाई छोएर आफूलाई सम्झेर मम भन्नुहोस् भन्छ नि। हामीले त्योतिर जानुपर्ने चाहिँ हामी चाहिँ त्यो पसलको भैँसी मोमोतिर गयौँ क्या। गाई बस्तुहरूलाई दाम्लो लाछ, यहाँनिर नाकबाट नत्थी लाछ, त्यो त यसो हेर्दाखेरि चाहिँ हामीले गाई बस्तुलाई लाएको जस्तो देखिन्छ, तर मलाई त के लाग्छ भने त्यो पाल्ने मान्छे चाहिँ त्यो दाम्लोमा लागेको हो क्या, किलामा बान्या छ त्यो। विशेष गरेर अब हाम्रो मन्दिरहरूमा चाहिँ अब जस्तो पशुलाई लगेर पन्छीलाई लगेर मार्नु बलि दिनु भनेको त त्यो त धर्ममाथिको कलङ्क भयो नि। साँच्चीकै चाहिँ त्यो पुजारीले पनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ यो मासु लान पाउँदैन, लगेको चाहिँ ल्याएको चिज चाहिँ यहीँ छोडिदिनुपर्छ भने आजदेखि नै अहिलेदेखि नै तपाईँ कसैले पनि लगेर चढाउँदैन। त्यो त तपाईँको चाहिँ लग्छ, भगवान्लाई दोष दिन्छ अनि आफूले ल्याएर खान्छ भनौँ, हँसुर्छ भनौँ न। त्यो पशुपालनै गलत हो, त्यो पेसै परिवर्तन गर्न म यहीँबाट सबैलाई अनुरोध गर्छु। किनभने सम्यक आजीविका भन्ने छ होइन, सम्यक आजीविका भनेको सबैले समान तरिकाले बाँच्न पाउनुपर्छ, हाँस्न पाउनुपर्छ।
हजुर।
यो पृथ्वी सबैको साझा घर हो।
यो साझा हो।
भैँसीलाई हेर्नुहोस्, भैँसी जिन्दगीभर बिचरा दुध दिन्छ। अब हाम्रो यहाँ त गाईलाई आमा भनिन्छ, अब म त भैँसीलाई पनि ठुलो आमा जस्तो लाग्छ होइन। त्यो भाव त्यो मार्दाखेरि त्यसलाई कति चाहिँ मलाई नमारोस् भन्ने, म पृथ्वीमा अझै बाँच्न पाउने उसको आयु त थियो नि, मान्छेले उसको आयु सिद्धाइदियो नि। त्यो गर्दाखेरि उसलाई चाहिँ कति बाँच्ने रहर थियो होला र त्यसले कति चाहिँ त्यसको आँसु, त्यो तरतर चुहेको आँसु चाहिँ कति लाग्यो होला यो मान्छेहरूलाई। मैले त अझै यतिसम्म अध्ययन यसो सोच्दाखेरि तपाईँको यो पृथ्वीमा जति 3 भाग पानी छ भन्छ नि, त्यो 3 भाग पानीभन्दा पनि तपाईँको मान्छेले पशु पन्छीको रगत बगाइसक्यो।
हजुर।
पशु विकास मन्त्रालय भन्ने छ अहिले। अब मेरो व्यक्तिगत विचारमा चाहिँ पशु कल्याण मन्त्रालय हुनु पर्यो, तत्कालै नाम फेर्नु पर्यो। जसरी चाहिँ अस्तिको सरकार जसरी ढल्यो नि, त्यो ढलेको कारण के भन्दाखेरि तपाईँको मेरो एनालाइसिसमा मैले त्यो चाहिँ तपाईँको भैँसी मारा सम्झौता गर्नुभयो।
हजुर।
भैँसी मारा सम्झौता गरेपछि त्यो भैँसीहरू त तपाईँको त मोमो हो, त्यो मोमो चाहिँ अहिलेका केटाकेटीहरूले खाएपछि त्यो मोमो उम्ल्यो क्या, उम्लेपछि त्यो पोखिने ठाउँ चाहियो नि त। भैँसीको श्राप लागेको, भैँसीको आँसु लागेको, भावतरङ्ग भाइरसले चाहिँ एट्याक गरेको कर्मअनुसारको फल भनेको उहाँले भोग्नुभयो। मासुका लागि प्रतिदिन कति प्राणी मारिन्छन् त? गाई दिनमा 1 10 100 1000 10 1 लाख गाई मारिँदो रहेछ, 1 लाख गाई, 38 लाख सुँगुर, 20 करोड कुखुरा।
दिनमा 20 करोड। कुराकानीलाई सुरुवात गरौँ है सर।
हजुर हस्, धन्यवाद।
जुन सर नेपालमा चाहिँ अहिले 2 देखि 4% पपुलेसन भनेको चाहिँ अहिले भेगानिजम यसमा प्र्याक्टिस गरिरहेको छ भन्ने कति डेटा मैले पाएको थिएँ होइन।
हजुर हजुर हो
साँच्ची भन्दाखेरि एक्चुली अब अहिले एकदमै ट्रेन्ड पनि देखिरहेछ होइन।
हजुर।
अब विशेष गरी 18देखि 35 वर्षको युवाहरूमा त अब यो प्रति एकदमै धेरै सकारात्मक भावनाहरू हामीले पाउन सक्छौँ होइन। हजुरको खासमा भनेको चाहिँ कसरी एउटा शाकाहारी जीवनशैली अझ भनौँ भेगानिजममा चाहिँ कसरी हजुरको भेगन लाइफस्टाइल चाहिँ कसरी हजुरले चुज गर्नुभयो?
अब यो शाकाहारी मात्रै भन्दाखेरि चाहिँ हजुरको यो जन्मजातै हो। अब म पेटमा आउँदाखेरि चाहिँ मेरो आमाले चाहिँ तपाईँको यो माछा मासु त्याग गर्नुभएछ, त्यो कारणले गर्दाखेरि म जन्मजातै शाकाहारी भएँ। अब भिगन जुन चाहिँ हामी जनावरको मात्रै के अरे जनावरको प्रयोग नगर्ने, जमिनको मात्रै प्रयोग गर्ने सिलसिलामा चाहिँ त्यसलाई भेगन भन्छ। त्यो भेगन चाहिँ म करिब करिब 10 वर्ष जति भयो
हजुरको आमा भनेपछि हजुर कोखमा हुँदाखेरिदेखि चाहिँ त्योभन्दा अगाडि उहाँ खानुहुन्थ्यो?
आमाले त्यो माछा मासु छोड्नु भएछ, त्योभन्दा अगाडि खानुहुन्थ्यो।
यो त एकदमै एक किसिमले भन्दाखेरि एकदम राम्रो सकारात्मक कुरा भएछ नि त, भाग्य एकदमै।
मेरो भाग्य।
अब हामी अब भाग्य अब कर्मको पनि हामी कुराकानी गर्छौँ होइन।
हजुर।
अब खासमा भनेको चाहिँ अब शाकाहारी जीवनशैली होइन, यसलाई चाहिँ एक किसिमले भन्दाखेरि हाम्रो नेपालको परिप्रेक्ष्यमा भनेको चाहिँ अब कतिपयले अब धेरैवटा संस्कारहरू छन् त होइन, संस्कृतिहरू पनि कतिपयमा पशु बलिको कुराहरू पनि उल्लेख गरिएको छ, त्यो चाहिँ लामो समयदेखि परम्पराको रूपले आइरहेको छ होइन। अब योलाई चाहिँ एउटा नेपाली संस्कृतिको चाहिँ एउटा विरुद्ध पनि भन्ने गरिन्छ होइन। हजुरले चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ अब विशेष गरेर मन्दिर भनेको एउटा चाहिँ सबैको अब आस्थाको केन्द्र, आफआफ्नो अब धर्म आफआफूले मान्ने छुट सबैलाई छ। त्यसमा चाहिँ विशेष गरेर अब हाम्रो मन्दिरहरूमा चाहिँ अब जस्तो तपाईँको पशुलाई लगेर पन्छीलाई लगेर मार्नु बलि दिनु भनेको त त्यो त धर्ममाथिको कलङ्क भयो नि। किनभने तपाईँको देवी, अब देवीको मन्दिरमा विशेष गरेर हुन्छ दक्षिणकाली मनकामना जस्ता देवीका मन्दिरहरूमा। अब त्यहाँ तपाईँको देवी भनेको त सबैको आमा हो भने होइन, अब त्यो त पशुपन्छी त सबै पृथ्वीका सबै चराचर जगत प्राणीहरू त उहाँको चाहिँ सन्तान भयो।
हो।
आफ्नै सन्तानको चाहिँ तपाईँको आमाले त कसरी त्यो मार्ने कल्पना पनि गर्न सकिँदैन नि। त्यो चाहिँ के भयो भने तपाईँको अब पुजारीहरूको कारणले पनि हुन्छ कतिपय ठाउँमा, कतिपय चाहिँ त्यो धर्मान्धता भन्छ, धर्ममा भएको अन्धोपन होइन, अथवा कुप्रथा भनौँ त्यसलाई। जसरी चाहिँ चन्द्र शमशेरको पालामा 100 वर्ष अगाडि अब जस्तो हामी जस्तो एउटा केटा मान्छे मऱ्यो भने, वैवाहिक केटा मान्छे मऱ्यो भने उसको श्रीमती त्यो बेला त अझ धेरै हुन्थ्यो, अहिले जस्तो एउटा मात्रै हुन्थेन, दुई तिनजना चार पाँचजना पनि हुन्थे।
हो।
सँगसँगै सती गएर चाहिँ मर्न पर्ने त्यो समय पनि 100 वर्ष अगाडि थियो। चन्द्र शमशेरले त्यसलाई चाहिँ उन्मूलनै गरे, औलो उन्मूलन गरे जस्तै होइन। अब त्यो हामीले चाहिँ के भन्छौँ भने यो पशु बलि पनि त्यसै गरेर चाहिँ अन्त हुन पर्यो। धर्म भनेको एउटा तपाईँको एउटा पाठशाला होइन, एउटा चाहिँ तपाईँको चाहिँ सबैको कल्याण गर्ने ठाउँ हो नि त्यहाँ होइन। त्यही कारणले यो पशु बलि भनेको धर्ममाथिको मलाई चाहिँ कलङ्क नै हो जस्तो लाग्छ। बरु पशु पन्छी चढाउनु सट्टा चाहिँ त्यसरी चढाउनु सट्टा पहिला पहिला भीमसेन बोका भन्ने हुन्थ्यो क्या, अनि परेवा लगेर नि छोडिन्थ्यो, छोडिन त, तर भीमसेन बोका भन्ने हुन्थ्यो। त्यो बोकालाई चाहिँ यहाँ खोकनाको रुद्रायणीमा पनि तपाईँको त्यतिकै छोडिन्छ क्या, त्यतिकै छोडिदिएपछि चाहिँ उसलाई चाहिँ त्यो मार्ने काट्ने कसैले नै गर्दैन। त्यसरी भीमसेन बोका भनेर चाहिँ छोड्ने गर्थ्यो पहिला पहिला होइन। अब यसरी चाहिँ पशुलाई चाहिँ त्यहाँ लगेर बलि दिनुभन्दा मेरो आफ्नो विचारमा चाहिँ तपाईँले साँच्चीकै चाहिँ भगवान्लाई चढाउने नै हो भने तपाईँको सेयरको कागज लगाएर चढाइदिए भइहाल्यो नि होइन, घर जग्गै चढाइदिए नि भयो।
अझ भनिन्छ नि यो अहिंसा परमो धर्म, अझ चाहिँ हाम्रो काम क्रोध होइन, लोभ मोह ईर्ष्या अहङ्कार होइन, हामी भित्र भएको चाहिँ एकदमै त्यो नेगेटिभ ऊर्जाहरू क्या, त्यसलाई चाहिँ हामीले बलि दिने अथवा सेक्रिफाइस गर्ने भनेर भनिन्छ होइन।
हजुर, हो हो हो,
अब खासमा चाहिँ हाम्रो कतै मिसअन्डरस्ट्यान्डिङ अथवा गलत बुझाइ त भएको होइन।
त्यही नै हो। तपाईँको चाहिँ हामीमा भएको चाहिँ जस्तो ईर्ष्या, काम, क्रोध, लोभ, मोह, मात्सर्य भन्छ होइन, यो हामीमा भएको जुन दुर्गुणहरू छ नि त्यसलाई चाहिँ भगवान्मा अर्पण गर्ने भन्छ कि। अर्पण त भगवान्लाई अर्पण गरे त भगवान् पनि फेरि दूषित होलान्। त्यो भनेको चाहिँ कस्तो भने त्यो चिजहरूबाट चाहिँ म मुक्त हुन सकौँ, त्यो रोगहरूबाट, त्यो पनि व्याधि हो नि त एक किसिमको होइन, त्यो पनि एक किसिमको चाहिँ दुर्व्यसन जस्तै हो क्या। त्यही कारण त्यो चिजहरू चाहिँ हामीले छोडौँ भनेर चाहिँ भन्न पर्ने ठाउँमा मान्छेले चाहिँ त्यसको रूप प्रतिरूपको रूपमा अब कोहीले बोका, कोहीले परेवा, कोहीले के, कोहीले के पशुपन्छीमाथि महा अत्याचार गरे हुन्छ है। त्यो कल्पना पनि हुँदैन क्या धर्ममा वास्तवमा। त्यो चाहिँ धर्ममाथिको चाहिँ एउटा कस्तो भने त्यो अन्धपना क्या, लजिकल्ली पनि त्यो
यो त एउटा सिधा लजिकले हेर्दाखेरि पनि त्यो भनेको त जसले क्रिएट गरिरहेको छ, जसको सृष्टि छ, उसैले त्यो कुरालाई चाहिँ कसरी समार गर्न सक्छ त?
स्वीकार्दै स्वीकार्दैन सक्छ त।
अथवा भनौँ उसको लागि जो क्रिएटर छ होइन, अथवा भनौँ हाम्रो हातको चाहिँ अब औँलाहरू क्या होइन, सबै औँला त हाम्रो लागि त बराबर हुन्छ नि त होइन।
हजुर,
एउटा मान्छेको लागि भने पछाडि जो सृष्टिकर्ता छ उसको लागि भनेको त सबै इक्वल हुनुपर्ने होइन र?
सबै बराबरै हो नि, बराबरै हो। त्यही कारणले मैले के भन्ने गरेको छु भने तपाईँको ल अब तपाईँको चाहिँ चढाउने हो भने त्यो चढाउनु त चढाउँछन्, चढाइसकेपछि त्यो सबै चिज त त्यहीँ छोडेर आउँदैन नि, टाउको त्यहाँ मन्दिरमा छोडिदिन्छ, फेरि चाहिँ जिउ ल्याएर आउँछ अनि खान्छ। त्यो हो भने त जिउँदै लगेर छोडिदिए भइगयो नि त। एउटा खसी होइन, के अरे खसी रे बोका होइन, अथवा के अरे त्यो कुखुरा होइन, हाँस होइन, दर्जनका दर्जन लगेर छोडिदिनुहोस् न, के फरक पर्छ? तर नल्याउनुहोस्, जिउँदै छोडिदिनुहोस् न, धर्मै गर्ने हो भने होइन। अघि पनि मैले भने तपाईँको घर लगेर घर जग्गै दान गरिदिनुहोस् न होइन, तपाईँको मैले अघि भने सेयरको कागज दान गरिदिनुहोस्, पैसा क्यास सुन लगेर दान गरिदिनुहोस्, आफूले लाउनु सट्टा भगवान्लाई सुन दान गरिदिनुहोस्, के फरक पर्यो?
किन हामी यति धेरै स्वार्थी चाहिँ किन भइरहेछौँ क्या?
त्यो खानाको लागि त्यहाँ लगेर साँच्चीकै चाहिँ त्यो पुजारीले पनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ यो मासु लान पाउँदैन, लगेको चाहिँ ल्याएको चिज चाहिँ यहीँ छोडिदिनुपर्छ भने आजदेखि नै अहिलेदेखि नै तपाईँ कसैले पनि लगेर चढाउँदैन। त्यो त तपाईँको चाहिँ लग्छ, भगवान्लाई दोष दिन्छ अनि आफूले ल्याएर खान्छ भनौँ, हँसुर्छ भनौँ न होइन। त्यो चाहिँ दोष मात्रै भगवान्लाई हो क्या, खाने त त्यही व्यक्ति नै हो होइन। त्यो चाहिँ एउटा त्यो भगवान् भने त एउटा आस्था त हो नि होइन। त्यो ढुङ्गाको मूर्तिलाई पुज्नेले पुज्छन् होइन, नपुज्नेले त्यसलाई त एउटा ढुङ्गाको रूपमा नै हेर्न सक्छ होइन।
अब हामी चाहिँ होइन, अब नेपालमा छौँ होइन, हामी अब भगवान् गौतम बुद्धको देश भनेर हामी सबैजना एकदमै गर्व गर्छौँ नि त होइन।
हजुर,
अब गर्व गर्छौँ। अब भगवान् गौतम बुद्धले पनि त्यो समयमा आफ्नो एउटा कसैले चाहिँ अब एउटा भगवान् विष्णुको अवतारको रूपले पनि मान्नुहुन्छ अब हिन्दू धर्मावलम्बीहरूले होइन, बौद्ध धर्मावलम्बीले पनि यति नै ठुलो आस्थाको रूपले चाहिँ मान्नुहुन्छ होइन। अब तर हामीले कस्तो देख्छौँ भन्दाखेरि जसले चाहिँ आफूलाई एकदमै ठुलो फलोवर्स भन्छ होइन, अब एउटा आफूलाई अनुयायी भन्छ होइन, उनीहरूले नै चाहिँ हिंसा गरिरहेको हुन्छन् क्या होइन। अब म आफूलाई बुद्धिस्ट भन्छु अथवा म बुद्ध चाहिँ एकदमै नेपालको हो भनेर एकदमै प्राउड चाहिँ फिल गर्छु, तर उहाँको बाढीहरूलाई चाहिँ कहिले पनि अनुसरण गर्दिनँ क्या। यो चाहिँ समस्या केमा छ क्या?
त्यही त बुद्धले अब बुद्धलाई चाहिँ एक थरीले भगवान् मान्लान् होइन, एक थरीले महामानव मान्लान्, एक थरीले लाइट अफ वर्ल्ड मान्लान्, एक थरीले लाइट अफ एसिया मान्लान्। बुद्धको भनाइ चाहिँ के भने तपाईँको त्यहाँ चाहिँ अब पञ्चशील होइन। जसरी हिन्दूकोमा चाहिँ सदाचारको कुराहरू आउँछ, बुद्धकोमा पञ्चशीलको कुरा आउँछ।
हो
पञ्चशीलमा सबभन्दा पहिलो कुरो नै अहिंसा हो।
हजुर,
अहिंसा भनेको कसैले कसैमाथि होइन शारीरिक रूपमा पनि त्यसलाई पीडा नदिनु, भावनात्मक रूपमा पनि र मानसिक रूपमा पनि होइन, कुनै पनि किसिमले कसैले कसैमाथि विभेद नगर्नु, अत्याचार नगर्नु भन्नु नै अहिंसा हो।
भावनात्मक रूपले पनि कसैलाई
अहिंसामा त तपाईँको त मार्ने काट्ने त यो त म त परिकल्पनै गर्न सक्दिनँ।
के हामी यो बाहिरबाट देखावटी दुनियाँमा मात्रै त छैनौँ कतै, त्यो कुरालाई विश्वास जस्तो भनौँ अब बुद्धिज्ममै पनि कर्मको कुरा हुन्छ होइन, मैले जे एक्सन लिन्छु, मैले जे गर्छु त्यसको प्रतिफल त्यही अनुरूप हुन्छ होइन।
मान्छेले कसरी चाहिँ यो मासु खान्छ होला, कसरी मार्छ होला, खान सकेको होला, त्यही अनुरूप हुन्छ तपाईँको। त्यही त अब जस्तो अहिंसा परमो धर्म है, हिन्दूमा पनि त्यही छ, मूल मन्त्रै त्यही छ, बुद्धिस्टमा पनि त्यही छ होइन। अब तपाईँको अहिले हजुरले भने जस्तो त्यो ल अफ नेचर भने जस्तो होइन, तपाईँको जस्तो खायो अन्न उस्तै आउँछ भन्न, जस्तो खायो पानी उस्तै हुन्छ बानी भन्ने हुन्छ होइन। मैले भन्ने गरेको छु उदाहरणको रूपमा, एउटा यहाँ टेबलमा दुधको गिलास राख्नुहोस्, रक्सीको गिलास राख्नुहोस्, पानीको गिलास राख्नुहोस् होइन। संसारमा तपाईँको पानी मात्रै त्यस्तो तरल पदार्थ हो होइन, त्यो बाहेक अन्य तरल पदार्थ खासै चाहिँ पिउन लायक हुँदैन। तर हामीले चाहिँ अब यो रक्सी पनि त्यसलाई विभिन्न तरिकाले चाहिँ लाग्ने पदार्थहरू हालेर खाइरहेको हुन्छ।
हजुर
त्यसपछि चाहिँ अब त्यो पशु पन्छीको चाहिँ गाईको जस्तो उदाहरणको लागि गाईको दुध उसको बाछा र बाछीको लागि हो नि, म त बाछा होइन नि होइन, मेरो श्रीमती बाछी होइन नि उसको दुध खानलाई होइन, उसको अधिकार खोसेको हो नि त।
हो हो
त्यही कारणले दुध खाने मान्छेमा दया त हुन्छ, करुणा हुँदैन। पानी खानेमा दया र करुणा दुइटै हुन्छ, किनकि पानी त जिन्दगानी हो, जीवन हो। अनि रक्सी खानेको त अब तपाईँ र म अहिले यहाँ बोलिरहेछौँ, अहिले तपाईँले राम्रो बोलिरहेछ भने पनि मलाई चित्त बुझ्न पर्ने ठाउँमा रक्सी खाना साथै मेरो पाखुरा यसरी ए तपाईँले भने भएन, त्यसरी चाहिँ मात चढाउँछ नि त। त्यो तिनटै चिज त तरल पदार्थ हो नि, तर तरल पदार्थको पनि त्यही कर्म अनुसार भनेको जस्तो होइन, कर्म अनुसारको फल त तपाईँको नचाहे पनि भोग्नै पर्छ।
त्यहाँ अब हामीले कर्मको कुरा गऱ्यौँ होइन, अब हाम्रो एउटा संस्कारलाई हेर्ने हो भने चाहिँ हामीलाई अब झुटो बोल्नु हुँदैन होइन, अब धेरै कुराहरू सिकाइएको छ नि त होइन, धेरै कुराहरू हामीलाई सिकाइएको छ, अरूप्रति सानोलाई माया गर्नुपर्छ अथवा भनौँ हामी जो हेल्पलेस छ जसलाई चाहिँ खासमा भनेको एउटा सहारा सहयोगको आवश्यकता छ होइन, चाहे त्यो अपाङ्गता भएका व्यक्तिहरू हुन सक्लान् अथवा भनौँ कोही विपन्नहरू हुन सक्लान् होइन, अथवा भनौँ कुनै प्राणीहरू नै पनि हुन सक्छन् होइन, उनीहरूलाई हामीले सेवा गर्ने भनेको चाहिँ एउटा हामीलाई सिकाइएको त हुन्छ।
हजुर हजुर
अब कतिपय कुराहरू सिकाउँदा सिकाउँदै पनि अब हामीले चाहिँ कस्तो भने उनीहरूलाई हार्म गरिरहेको हुन्छौँ क्या। जस्तो भनौँ अब यो कन्डिसनमा भनेको चाहिँ यो चाहिँ एउटा धर्म अथवा भनौँ हाम्रो संस्कारले दिने कुरा भयो होइन, त्योभन्दा माथि गयो भने चाहिँ अब देशको एउटा कानुनको कुरा आउँछ होइन।
हजुर हजुर
अब कानुनकै कुरा गर्ने भने चाहिँ अब हाम्रो देशमा चाहिँ पशु कल्याण ऐन, एनिमल वेलफेयर एक्ट चाहिँ जुन अहिले अब हाम्रो पार्लियामेन्टमा चाहिँ एज अ ड्राफ्टको रूपले गइसकेको थियो होइन, अब त अहिले त पार्लियामेन्ट त छैन होइन।
हजुर गइसक्यो, हजुर गइसक्यो, हजुर
अब योभन्दा अगाडि पनि एनिमल वेलफेयर डाइरेक्टिभ भनेर चाहिँ 2073मा जुन जनावरहरूलाई चाहिँ भोक प्यास दुःख पीडाहरू नदिने अनि त्यस पछाडि गाडीहरूमा चाहिँ ओसार पसार गर्नेको पनि एउटा चाहिँ मापदण्ड तोकिएको थियो होइन।
नदिने, हजुर ओसार पसार गर्नु नपाउने, सीमा सीमा।
अब यो चाहिँ खासमा भनेको चाहिँ राष्ट्रको चाहिँ एउटा देशको चाहिँ भूमिका के हुन्छ, किनभने देशले चाहिँ एउटा ह्युमनको लागि त अधिकारको कुराहरू गर्यो होइन, तर अब योभन्दा पनि माथि जानुपर्छ तपाईँलाई केही लाग्छ?
त्यही त महात्मा गान्धीले एउटा के भनेको छ भने तपाईँको जुन देशमा पशु पन्छीको अधिकार स्थापित हुन्छ त्यो देश मात्रै देश हुन्छ भनेको छ होइन। जुन देशमा पशु पन्छीमाथि गरिने क्रूरता जति कम हुन्छ त्यो देश त्यति नै राम्रो हुन्छ होइन।
हजुर
अब जस्तो यो पशुको विषयमा जथाभावी चाहिँ तपाईँको मान्छेहरू हिँड्ने गाडीमा पशुलाई ओसार पसार गर्न पाइँदैन, त्यो विश्वभरि नै छ होइन।
हो।
अब हाम्रो नेपालीलाई थाहा नै छैन। अब तपाईँको कुखुरा र हाँस त तपाईँको त्यो झुन्डाएर चाहिँ त्यो बाइकमा जहाँ तै देखिन्छ, जसले पनि देखेको हुन्छ। त्यो चाहिँ बिचरा त्यो तलतिर झुन्डाएर त्यसलाई कति पीडा हुँदो, मान्छेलाई त्यसरी झुन्डायो भने के हुन्छ
अस्ति मैले एउटा भिडियो हेरेको थिएँ क्या, हाम्रो एकजना अभियन्ता हुनुहुन्छ आशिका तामाङ, उहाँले चाहिँ एक ठाउँमा चाहिँ त्यसरी नै त्यो गाडीमा चाहिँ माथि छतमा राखेको भिडियो चाहिँ सेयर गर्नुभएको थियो।
गर्नुभएको थियो। हो
अनि तल कमेन्टमा चाहिँ के लेखिरहेको थियो भन्दाखेरि त्यो पोसिबलै छैन, त्यसको लागि एउटा जनावरलाई बोक्नको लागि कसले गाडी लिएर आउने होइन, त्यस्तो कुराहरू राखेको थियो क्या।
त्यही त पहिलो कुरो त तपाईँको त्यो पशुपालनै गलत हो, त्यो पेसै परिवर्तन गर्न म यहीँबाट सबैलाई अनुरोध गर्छु।
हजुर
किनभने सम्यक आजीविका भन्ने छ होइन, सम्यक आजीविका भनेको सबैले समान तरिकाले बाँच्न पाउनुपर्छ, हाँस्न पाउनुपर्छ, यो पृथ्वी सबैको साझा घर हो।
हजुर, यो साझा हो।
त्यही कारणले आफ्नो पेसा नै त्यो पशु पाल्ने, पशुपन्छी पाल्ने पेसा नै परिवर्तन गरौँ, फलफुल पसल राखौँ, कृषि अन्य गरौँ होइन। तर तपाईँको त्यो भने जस्तै तपाईँले हामीले विभिन्न अब जस्तो राँगाहरूलाई हेर्नुहोस् है, त्यो अब राँगा भनेको के, राँगा भनेको अनि भैँसीलाई हेर्नुहोस्, भैँसी जिन्दगीभर बिचरा दुध दिन्छ है। अब हाम्रो यहाँ त गाईलाई आमा भनिन्छ, अब म त भैँसीलाई पनि ठुलो आमा जस्तो लाग्छ होइन। तपाईँको जिन्दगीभर दुध दिन्छ अनि त्यसलाई ट्रकमा ल्याएर नाकमा नथी लाएर जिन्दगीभर पाल्या हुन्छ, त्यसलाई कति पीडा हुन्छ, त्यो ट्रकमा झुन्नाएर बिचरा कति कराउँछ है, जताततै घाउ हुन्छ, त्यसलाई ल्याएर अनि बधशालामा ल्याएर तपाईँको मारेर काटेर त्यसको चाहिँ अब त्यो कतिको चाहिँ अब त्यो रोग कति उत्पादन हुँदो त्यहाँबाट मानव जगतमा होइन, यो पृथ्वीमा, त्यसलाई ल्याएर सहनै नसक्ने, त्यो हेर्नै सकिँदैन।
त्यो सहन नसक्ने किसिमको त्यो झार्दाखेरि झन् त्यो उनीहरूलाई एकदमै फोर्स गरेर क्या एकदम
त्यसरी गरेर ल्याएर अनि त्यो चिज चाहिँ मान्छेले खाने फेरि हेर्नुहोस् न, त्यो चिज अनि फेरि मान्छेलाई त्यही भैँसी मोमै चाहिने है। अब हाम्रो धर्म संस्कारले त मोमो भन्नुहोस् भनेर यसो भन्छ छैन।
उसलाई त्यो स्वादमा ध्यान छ, त्योभन्दा अगाडि त्यो प्रक्रिया कसरी त्यो चाहिँ बन्यो।
त्यही त यो धर्म संस्कारमा पनि कस्तो छ भने तपाईँको चाहिँ हामीलाई कुनै त्यो गौदान गर्दाखेरि विभिन्न दान गर्दा मोमो भन्नुहोस्, आफूलाई छोएर आफूलाई सम्झेर मोमो भन्नुहोस् भन्छ नि। अब हामीले त्योतिर जानुपर्ने चाहिँ हामी चाहिँ त्यो पसलको भैँसी मोमोतिर गयौँ के होइन। आफूलाई चाहिँ हामीले बिर्सिनै छोड्यौँ, स्वादतिर त्यो 2.5 इन्चको जिब्रोको लागि, यो 2.5 इन्चको जिब्रोको लागि जिन्दगी यो पेटभित्र गएपछि त सबै चाहिँ टोइलेट होइन,
त्यो क्षणिक
क्षणिक एउटा त्यो स्वादको लागि त्यो पनि भित्र गएर रोगको घर हो हेर्नुहोस् है, रोगको घर त्यो तपाईँको त्यहाँबाट हाइपर टेन्सनदेखि लिएर मुटुको रोगदेखि लिएर तपाईँको चाहिँ त्यो विभिन्न चाहिँ पशुजन्य रोगहरू चाहिँ मारेको चिज खाँदाखेरि कस्तो हुन्छ, त्यसको चाहिँ एउटा भाव तरङ्ग हुन्छ, भाइरस भन्छ नि, भाइरस भनेको नेपालीमा भाव तरङ्ग।
क्षणिक मोह।
त्यो भाव त्यो मार्दाखेरि त्यसलाई कति चाहिँ मलाई नमारोस् भन्ने, म पृथ्वीमा अझै बाँच्न पाउने उसको आयु त थियो नि, मान्छेले उसको आयु सिद्धाइदियो नि होइन। त्यो गर्दाखेरि उसलाई चाहिँ कति बाँच्ने रहर थियो होला र त्यसले कति चाहिँ त्यसको आँसु त्यो तरतर चुहेको आँसु चाहिँ कति लाग्यो होला यो मान्छेहरूलाई, मानव जगतलाई, र यो अनि त्यो रगतले के भन्यो होला। मैले त अझ यतिसम्म अध्ययन यसो सोच्दाखेरि तपाईँको यो पृथ्वीमा जति 3 भाग पानी छ भन्छ नि, त्यो 3 भाग पानीभन्दा पनि तपाईँको यो मान्छेले पशुपन्छीको रगत बगाइसक्यो भनेपछि यो पृथ्वीमा शान्ति भनेर शान्ति हुन्छ।
हजुर।
जब जुन दिन मान्छेले यो पृथ्वीबाट तपाईँको मासु पसलहरू बन्द हुन्छ नि, त्यो दिन शान्ति भनेर चिच्याउनै पर्दैन, अटोमेटिक शान्ति यहाँ चाहिँ तपाईँको चाहिँ अटोमेटिक शान्ति हुन्छ।
अब धेरै मान्छेहरू चाहिँ होइन, अब एकदमै पुनर्जन्मको कुराहरू पनि धेरै मान्छेले गर्छन् होइन। अब आज म यो प्राणी थिएँ, अब भोलि अर्को प्राणी हुन्छु भनेर त विश्वास त्यो खालको त गर्छन्, तर पनि फेरि त्यो हार्म चाहिँ हामीले गर्न छोडिरहेको हुँदैनौँ क्या। अब अघि हामीले जुन पशु कल्याण ऐनको कुरा गऱ्यौँ, देशले स्टेटले चाहिँ भूमिकाहरू के हुनसक्छ होइन।
हजुर,
यदि प्राणीलाई हत्या गरियो भने पनि त्यो हत्या गर्नुभन्दा अगाडिसम्मको चाहिँ उसले एउटा उसको जीवन भनेको चाहिँ कसरी हुनुपर्थ्यो होइन।
त्यसमा दुईवटा, हजुर त्यसमा दुईवटा। अब हाम्रो अब मेरो व्यक्तिगत सोचमा त्यो त पशुपालनै गर्नु भएन, मार्नै भएन, काट्नै भएन।
तपाईँको चाहिँ यसमा कस्तो कुरा हो?
भुटानमा जस्तो काटमारै गर्नु भएन, भुटान एउटा देश छ त्यहाँ काटमारै हुँदैन होइन, त्यस्तै हुनु पऱ्यो नेपाल भन्ने मेरो व्यक्तिगत चाहना भयो होइन।
हजुर
अब त्यसमा हाम्रा कतिपय साथीहरूले चाहिँ अब बिस्तारै यसलाई त एकैचोटि हुँदैन होइन, बुझाउँदै जानु पऱ्यो भनेर चाहिँ अब हजुरले भने जस्तो जति सकेको पशुपन्छीलाई चाहिँ अलिकति त्यो चाहिँ त क्रूरता नहुने गरेर, उनीहरूलाई चाहिँ पीडा नहुने गरेर होइन, त्यसलाई चाहिँ यो बाहिर नदेखाइकन मासु पसलहरू पनि त्यो बाहिर चाहिँ जथाभावी राखेको हुन्छ हेर्नु, हाम्रो त चोक चोकमा होइन, त्यो बच्चाहरूले, मेरै बच्चाले सानोमा, मेरो त कोही पनि खाँदैन, मेरो घरमा माछा मासु नै छिर्दैन अहिलेसम्म होइन।
हजुर हजुर।
तपाईँको मेरो बच्चाले, सानो बच्चाले स्कुल जाँदाखेरि के सोध्यो भने यो के गरे ड्याडी भनेर भन्छ होइन, अब के गरे भन्ने मैले होइन, यो नचाहिने काम गरेको भनेर भन्छु मैले। जहाँ पनि चोक चोकमा देखाएर हुन्छ नि, त्यो लुकाएर चाहिँ गर्नुपर्ने भन्ने जस्तो कुराहरू चाहिँ तपाईँको यो पशु कल्याण ऐनमा छ।
कल
अनि त्यो चिजहरू चाहिँ सरकारले जति सकेको चाँडै लागू गरिदियोस् भनेर दशौँ वर्षदेखि यो हामी लागिरहेछौँ, हाम्रा साथीहरू अझ मभन्दा नि बढी लागिरहेछन्, तर सरकारमा त्यस्तो व्यक्ति नै पुगेन क्या।
मैले काहीँ पढेको थिएँ क्या, के पढेको थिएँ भन्दाखेरि यदि तिमीलाई चाहिँ शाकाहारी बन्नु छ भने एकचोटि स्लटर हाउसमा जाऊ होइन।
हजुर हो
यदि स्लटर हाउसमा जाने हो भने त यदि हामीले लुकाएर चाहिँ पशु हत्या गर्ने हो भने त फेरि मान्छेमा त कसरी त्यो भावना आउँछ क्या?
हो त हजुरले भने त्यो पनि सही हो। त्यसलाई चाहिँ दुईवटा दृष्टिकोणबाट हेर्न सकिन्छ। एउटा चाहिँ अब जथाभावी देखाएर त्यो गर्न भएन भन्ने चाहिँ त्यो अझ नरम हुने किसिमले भयो। अनि एउटा चाहिँ देखाएर चाहिँ गर्दाखेरि त्यो चाहिँ मान्छेहरूलाई चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ हजुरले भने जस्तो हृदयमा छुन्छ होइन।
त्यो रगत देखे पछाडि त कमसेकम पनि एउटा भाव।
अनि उसले धेरै जस्तो शाकाहारी मान्छेहरू चाहिँ कसरी हुन्छ भने कि चाहिँ जन्मजात हुन्छ, धार्मिक कारणले नै हुन्छ, अनि पछि चाहिँ धार्मिक कारणभन्दा बाहिर चाहिँ हजुरले भने जस्तो त्यो देखिसकेपछि चाहिँ अनि उसलाई चाहिँ यो चिज त खाने चिज भन्ठानिरहेको हुन्छ मान्छेले त, त्यो त तपाईँको चामल साग स्याउ भने जस्तै ठानिरहेको हुन्छ, यो त कहीँ कसैको हत्याबाट आएको भन्ने कुरा उसले देखेपछि उसलाई ओहो यस्तो चाहिँ गर्नु हुँदैन है, यो त चाहिँ एकदमै चाहिँ यो त हत्या भयो, यो त ज्यानमारा काम भयो भन्ने उसलाई फिल भएर चाहिँ धेरै जस्तो मान्छेहरूले चाहिँ अहिलेका युवा युवतीहरूले चाहिँ त्यसरी चाहिँ देखेर चाहिँ छोड्नेहरू, भिडियोमा देखेर अथवा प्रत्यक्ष देखेर त्यसरी छोड्नेहरू पनि धेरै छन्। अब त्यसलाई दुईवटा दृष्टिकोणले हेर्नुपर्छ। तर यो पशु कल्याण ऐनमा चाहिँ तपाईँको सकेसम्म त्यसलाई चाहिँ पशुपन्छीलाई मार्दाखेरि पनि जति सकेको कम पीडा होस् भन्ने खालको त्यसमा छ।
हजुर।
त्यसमा पनि अब त्यो बिस्तारै सुधार मार्गमा लैजाने कुरामा त्यो हो होइन। अब त्यसलाई चाहिँ सम्बन्धित चाहिँ पशु विकास मन्त्रालय भन्ने छ अहिले। अब मेरो व्यक्तिगत विचारमा चाहिँ पशु कल्याण मन्त्रालय हुनु पर्यो, तत्कालै नाम फेर्नु पर्यो, पशुको कल्याणमा जानु पर्यो।
एनिमल।
पशुको जति जति विकास गर्यो तपाईँको पशु उत्पादन बढ्छ।
हजुर।
अब एउटा डाटा छ तपाईँको यो संसारमा चाहिँ तपाईँको 4% मात्रै तपाईँको जङ्गली जनावर छन्। त्यसको त संरक्षणमा हामी सबै लागेका छौँ, WWF लिएर नेपाल सरकारदेखि लिएर होइन, निकुञ्ज चितवन निकुञ्जदेखि लिएर विभिन्न निकुञ्जमा। त्यसै गरेर मान्छे 36% मान्छे छन्। त्यसपछि 36 र 4ले 40 भयो, 60% त यो लाइभ स्टक्सहरू तपाईँको चाहिँ पशु यो हामीले घरपालुवाहरू छन्।
मान्छेको भन्दा धेरै पपुलेसन
यो 4% जङ्गली, 36% तपाईँको मान्छेहरू ह्युमन, त्यसपछि 60% तपाईँको पशुपन्छी भनेपछि त सबै लगानी मान्छेको पशुपन्छीमा छ।
ह्युमन।
मान्छेले 1 किलो मासु उत्पादन गर्नलाई 5 किलो अन्न चाहिन्छ। 5 किलो अन्न र 1 किलो मासु मनन गर्नुहोस् है। अब 5 लिटर दुध उत्पादन गर्न 1 लिटर दुध उत्पादन गर्न 5 लिटर पानी चाहिन्छ भनेपछि त त्यो पानी पनि खेर गयो, त्यो अन्न पनि खेर गयो होइन। यदि चाहिँ पशुपन्छी पालेन भने त त्यो 5 किलो अन्न नि बच्यो, तपाईँको 1 किलोको सट्टा यतापट्टि 5 लिटर पानी पनि बच्यो भनेपछि त संसार पानीको भण्डार हुने भयो, संसार अन्नको भण्डार हुने भयो है। अहिले हामीले यहाँ पशुपालन अहिले नै छोड्यो भने अहिले नै हामी चाहिँ यो संसारमा भोकमरी भन्ने नै हुँदैन।
हो।
अन्नको भण्डार, संसार अन्नको भण्डार हुन्छ। यहाँ विभिन्न किसिमका तपाईँको पशुजन्य उत्पादनबाट हुने रोगहरू, मानवमा हुने रोगहरू, त्यसै गरेर चाहिँ तपाईँको यो कार्बन डाइअक्साइडदेखि लिएर मिथेन ग्यासदेखि लिएर त्यो दिसा पिसाबबाट आउने विभिन्न चाहिँ त्यो हावाजन्य चाहिँ जुन विषाक्तहरू होइन, त्यो सबैको चाहिँ अन्त्य भएर मानव जगत, मान्छे त त्यो मासु खान छोड्यो भने अटोमेटिक तपाईँको निरोगी हुन्छ, 50% उसको रोगै जान्छ।
हजुर। हजुर।
र संसारको रोग पनि मांसाहारै हो, पशुपालन गरेन भने संसारको 50% रोग अटोमेटिक ठिक हुन्छ।
अहिले त संसार त कार्बन उत्सर्जन जुन
हजुर,
कमर्सियल फार्मिङको कारणले गर्दाखेरि चाहिँ अब कार्बन उत्सर्जनको एकदमै मात्रा बढिराखेको छ संसारमा होइन, CO2 ग्यासको। अब अनि अर्को भनेको चाहिँ सँगसँगै तपाईँलाई समुद्रमा हुने जुन फिसिङको जलचरहरू माछाहरूको चाहिँ एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यसको पनि इकोसिस्टम एकदमै बिग्रेर अब चाहिँ एकदमै जोखिमपूर्ण अवस्थामा भनेर चाहिँ एकदमै वार्निङहरू दिइरहेछन् क्या साइन्टिस्टहरू।
जलचर हजुर सबभन्दा बढी भइरहेछ।
तर जुन राज्य चलाउनेहरूले चाहिँ अब संसारमा चाहिँ एकदमै त्यसमा चाहिँ कम ध्यान दिइराखेको अवस्था छ। अझ हाम्रो देश हिमालयमा त अब ग्लोबल वार्मिङको पनि हामीले ठुलो असर यदि समुद्रको त्यो ब्यालेन्स मिलेन भने चाहिँ त्यसको सबैभन्दा असर पर्छ र हाम्रो देशलाई सबैभन्दा ठुलो असर गर्छ होइन।
हिमालमा असर परिहाल्छ, बढी असर पर्छ।
यो हैसियतले पनि यो हिसाबले पनि नेपालले चाहिँ अब अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुपर्छ?
अब यो हजुरले भनेको चाहिँ एकदमै यो अहिलेको चाहिँ अब विज्ञानसम्मत कुरा हो होइन। संसारका हामी जस्ता जसले चाहिँ प्रकृतिलाई माया गर्छ, प्राणी प्रेममा हिँड्छ, प्राणी कल्याणमा हिँड्छ र तपाईँको चाहिँ मानवताको पनि कुरा गर्छ होइन।
हजुर।
अझ हामीभन्दा पनि विदेशका साथीहरूले चाहिँ तपाईँको जुन हिउँ पग्लेपछि त होइन, हिमालमा हिउँ नभएपछि तपाईँको समुद्रको पानी पनि नहुने स्थिति आउँछ।
त्यो हिमाल हुँदै बग्दै गएर चाहिँ त्यो हाम्रो चाहिँ पहाड हुँदै तराई हुँदै सबै जमिनलाई सिन्चित गर्दै अन्न उत्पादनका चाहिँ मेन माध्यमै पानी हो, त्यो गर्दै गइरहेको हुन्छ। तपाईँको यसलाई चाहिँ बिग्रियो भनेर चाहिँ अहिले संसारभरि मान्छेहरू लागिरहेछ, वैज्ञानिकहरू लागिरहेछ। जस्तो चाहिँ एउटा निकुञ्जहरूलाई चाहिँ तपाईँको चाहिँ सुरक्षित राख्ने कुराहरू पनि त्यही नै हो। जस्तो हाम्रो बाघको कुरा गर्छु म, होइन, बाघ तपाईँको संसारमा करिब करिब 5000को आसपास होला, नेपालमा 500को आसपास होला।
हजुर
त्यो बाघलाई चाहिँ जोगाउँ भनेर नै लागिरहेछन् नि, होइन।
हजुर।
त्यो बाघ हजुर एक सिँगे गैँडा त हाम्रोमा अझ राम्रो छ, होइन।
एक सिँगे गैँडा।
अनि तपाईँको त्यो बाघलाई जोगाउँ भनेको के त भन्दाखेरि तपाईँको बाघ संसारबाट लोप भयो भने मान्छे पनि लोप हुन्छ, होइन।
हजुर।
बाघले तपाईँको त्यहाँको चाहिँ तपाईँको ऊ त आफै मांसाहारी होइन, मान्छेले त बाघलाई मांसाहारी भनेर हुन्छ, बाघ आफै मांसाहारी होइन, उसको पेट चाहिँ मांसाहारी हो कि, उसले भोकले मारेको हो, ऊ खाइसकेपछि अगाइसकेपछि चोइस छैन, उसको चोइसै छैन, होइन, चोइसै छैन।
उसको त चोइस होइन।
त्यही कारण उसले चाहिँ कस्तो भने तपाईँको भोक लागेपछि त के गर्ने त, अब अरू छ उसले जानेको छैन, उसले त्यही सिकेर आयो। त्यही कारण बाघलाई जोगाएपछि बाघले जोगेन भने उसले अब चाहिँ के अरे बाघले चाहिँ तपाईँको अन्य त्यो घाँस खाने जनावरहरू मृगहरू खान पऱ्यो, होइन।
हजुर।
अब के गरेर बाघ भएन भने त मृगहरूले सबै घाँस खाइदियो भने त, होइन, तपाईँको त्यो वनस्पति रुखहरूलाई मल केबाट हुन्छ, होइन, मल पनि चाहियो, त्यो झाडीका मलहरू त हो नि। हामीले मान्छेले गएर त्यो चितवनका ठुला ठुला रुखहरू धरालो जत्रो रुखमा हामीले मल हाल्दै होइन, कत्रा कत्रा रुख छ हामीले पानी हाल्दै छैन, अटोमेटिक ठुलो भएको छ, आफै दैविक मल, जैविक मल पनि होइन, अटोमेटिक दैविक मल भइरहेछ, होइन। अनि त्यो बाघ जोगाएपछि मान्छेसँग सम्बन्ध त्यस्तो छ भन्न खोजेको क्या मैले बुझाउन खोजेको। अनि त्यसरी नै तपाईँको संसारभरिका निकुञ्ज
यो त एउटा दुईवटा जनावरको कुरा मात्रै होइन त, यता करोडौँ अर्बौँ हजुर हजुर।
त्यसै गरेर माउरीको तपाईँको माउरीको चाहिँ घार भन्छ, त्यो घारलाई, त्यो घारबाट चाहिँ घरको सृष्टि भयो, होइन। अब मान्छेले चाहिँ माउरीको महको लागि चाहिँ त्यो माउरीको चाहिँ विनाशै गरिदिन्छ, त्यो आगो लगाइदिन्छ, विभिन्न गरिदिन्छ, होइन। त्यो माउरीको त्यो माउरी विनाश भयो भने पनि मान्छे विनाश हुन्छ भन्छ, होइन।
हो, त्यो परागसेचन प्रक्रिया नै नभएर चाहिँ यो कुनै पनि।
संसारमा नभएपछि त्यस्तो हुन्छ भनेर चाहिँ त्यस्ता कुरा पनि। अनि यो चाहिँ तपाईँले भने जस्तो वातावरणीय कुराहरूमा पनि विश्व समुदाय नै नेपाल पनि लागेको छ, अझ नेपाल जति लाग्नु पर्ने त्यति नलागे होला, अब हामी लाग्नुपर्छ। त्यस्तो कुराहरूमा चाहिँ यो पशुजन्य उत्पादनहरू चाहिँ जति सकेको कम कम भइदियो भने वातावरण चाहिँ अझ स्वच्छ हुन्छ, हामी सबै त्यसमा लाग्नुपर्छ।
अब अहिले अब नेपालको के स्ट्यान्ड हुने भन्ने कुरा आइराख्दाखेरि चाहिँ अहिले रिसेन्टली चाहिँ 20 अर्ब 150 मिलियन युएसडीको चाहिँ वैदेशिक लगानी चाहिँ यो बधशाला निर्माणको लागि चाहिँ चीनबाट चाहिँ आएको छ होइन।
हजुर, चिनबाट हजुर
अब हामीले चाहिँ एकातिर हामी के के भनिरहेछौँ भन्दाखेरि अब नेपाल चाहिँ एकदम अहिंसाको देश हो होइन, यहाँ चाहिँ अब हामीले अशान्ति क्षेत्र, मेडिटेसन होइन, अनि त्यसबाट योग ध्यानको लागि चाहिँ हामी ब्रान्डिङ गर्नुपर्छ, अनि हिन्दू पर्यटकहरू
शान्ति क्षेत्र, योग ध्यान, बुद्ध, किराँत, फागुनानन्द
बुद्धिस्ट टुरिस्टहरू चाहिँ नेपालमा भित्र्याउनुपर्छ होइन, र हामीले चाहिँ पर्यटनबाट चाहिँ एकदमै धेरै सम्भावना बोकेको छ भनेर एकातिर भनिरहेछौँ।
पर्छ।
अर्कोतिर चाहिँ हामीले के काम गरिरहेछौँ त भन्दाखेरि यस्तो पशु बधशालाहरू निर्माण गरेर चाहिँ अब एक किसिमले बधशालाको एउटा केन्द्र जस्तो सेन्टरै बनाउन खोजेर एक्सपोर्ट गर्ने चाहिँ हामीले लक्ष्य लिइरहेछौँ क्या। तर हामी चाहिँ खासमा भनेको हाम्रो प्रोडक्ट चाहिँ के हुनुपर्थ्यो, हामीले के कुरालाई चाहिँ चिनाउनु पर्थ्यो होइन। हामी अब यो यस्तो खालको वैदेशिक रोजगार के अरे वैदेशिक लगानी चाहिँ हामीले सेलेक्सन गर्नुहुन्थ्यो कि हुँदैन थियो, हामी सेलेक्टिभ हुनुपर्थ्यो कि पर्दैन थियो, तपाईँलाई कहाँ रङ भयो जस्तो लाग्छ?
यसमा चाहिँ हजुरको भैँसी मारेर, यसलाई सर्वसाधारणले बुझ्ने भाषामा होइन, भैँसी मारेर राँगा मारेर तपाईँको चाहिँ चाइना पठाउने, चिन पठाउने सम्झौता पहिलाको प्रचण्डजी, त्यसै गरेर हाम्रो प्रचण्डजीको पालामा प्रस्ताव भयो जस्तो लाग्छ, त्यो बेला कङ्ग्रेस पनि थियो होइन।
हो,
त्यसपछि तपाईँको अस्ति हाम्रो केपी ओलीज्यूको पालामा त्यसलाई चाहिँ यो सम्झौता चाहिँ ल अब कार्यान्वयनमा ल्याउने भनेर 20 अर्ब भन्नुभयो।
कार्यान्वयनमा ल्याइयो। हो
त्यो 20 अर्ब रुपियाँ चाहिँ यहाँ ल्याएर त्यो सिन्धुलीको मरिनतिर कतातिर चाहिँ बधशाला खोल्ने, स्लटर हाउस खोल्ने भन्ने कुरा भयो।
हो।
अब त्यो चाहिँ सरासर त्यो कुरा भारतमा प्रस्ताव भएको थियो पहिला होइन। अब हामी सोनिया गान्धीहरू पनि चाहिँ तपाईँको एकदमै संसारको सबभन्दा प्रमुख चाहिँ तपाईँको यो पशु अधिकार कर्मी हो नि, उहाँसँग मेरो राम्रो सम्बन्ध छ होइन। यो पहिला भारतमा गएको थियो। यो प्रस्ताव भारतमा गएपछि त्यहाँ त अलिकति अहिले मोदी सरकार त अलिकति हिन्दूको हिंसा र तपाईँको हीन भावना रहित हो नि त हिन्दू धर्म भनेको।
हो।
त्यो माथि फेरि अहिले उत्तर प्रदेशका हाम्रो अर्को एकजना हुनुहुन्छ सन्त नेता के अरे मन्त्री योगी आदित्यनाथ होइन, त्यो साइडमा गर्ने प्रस्ताव राखेको छ।
योगी आदित्यनाथ मुख्यमन्त्री।
त्यो साइडमा त अहिले चाहिँ त पशुपन्छी मार्नै नदिने चाहिँ कानुन बनाइसके होइन योगीले।
त्यहाँ त कडा छ। हो हो हो।
अनि त्यो भएपछि तपाईँको भारतले मनाइ गर्यो, हुँदैन भन्यो। भनेपछि त नेपालमा दिनु पर्यो। अब नेपालमा त नोट मात्रै हेर्छ, हेर्नु यहाँ पेसामुखी समाज छैन, पैसामुखी समाज छ होइन। हरेकलाई पैसा चाहिएको छ यहाँ, नेतादेखि लिएर जनतासम्म सबैलाई, कर्मचारीदेखि लिएर न्यायालयसम्म सबैलाई पैसा चाहिएको छ। हेर्नु यहाँ के धर्म के पाप भन्ने छैन।
छैन।
त्यसपछि चाहिँ यो 20 अर्ब भनेको अब खासै ठुलो पुँजी त होइन, तर चाहिँ त्यो ल्याएर अनि यो नेपाललाई बदनाम गर्ने। बुद्ध जन्मिएको देश हो नि त, संसारमा बुद्धको सन्देश, अहिंसाको सन्देश र शान्तिको सन्देश भनेर चाहिँ संसारले भनिरहेछ। अब त्यही देशको त्यसकै नजिक फेरि लगेर चाहिँ यो राखिदिएपछि त बुद्धलाई त बदनाम भयो होइन।
हजुर।
त्यसै गरेर पशुपतिनाथको देश, पशुको पनि नाथ, यहाँ त केही मारकाट गर्न पाइँदैन भन्ने चाहिँ त्यो खालको भावनाहरू चाहिँ बढ्यो भने त यहाँ त सब शान्ति भयो।
मान्छे चाहिँ अब मान्छेलाई चाहिँ एकदमै मेन्टली मलाई स्ट्रेस भयो, मलाई एकदमै गाह्रो भयो पछाडि म कहाँ आउने त भन्दाखेरि एउटा पिसफुल ठाउँ होइन।
त्यो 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 म त्यहीँ आउँदैछु हजुरको। अनि तपाईँको चाहिँ नेपाललाई बदनाम गर्ने यो सम्झौता हो। हामी विभिन्न र्याली पनि गऱ्यौँ। अस्ति यो चाहिँ यो जेनजी युवाहरूको मुभमेन्ट हुनुभन्दा अगाडि पनि हामीले गरेकै हो। केपी ओलीज्यूको श्रीमती राधिका शाक्यज्यूले करुणा भन्ने पुस्तक लेख्नुभयो। उहाँको श्रीमानले गएर त्यो चिनमा चाहिँ भैँसीमारा सम्झौता गर्नुभयो भनेपछि करुणा भनेको ओठे करुणा कोठे करुणाले काम लागेन। त्यसै गरी अहिले सुशीला कार्की प्रधानमन्त्री नेपालको आमै, जनताको आमै बन्नु भएको छ।
हजुर
उहाँलाई मैले जनताको पनि मात्रै नभइकन जन्तुको पनि आमै बन्नुहोस् भनेको होइन। उहाँले न्याय पुस्तक लेख्नु भएको छ। न्याय भनेको मान्छेमा मात्रै लागू हुने हो कि पशुपन्छीमा पनि लागू हुने हो?
हजुर।
जसरी चाहिँ अस्तिको सरकार जसरी ढल्यो नि, त्यो ढलेको कारण के भन्दाखेरि तपाईँको मेरो एनालाइसिसमा मैले त्यो चाहिँ तपाईँको भैँसीमारा सम्झौता गर्नुभयो।
हजुर।
भैँसीमारा सम्झौता गरेपछि त्यो भैँसीहरू त तपाईँको त मोमो हो, त्यो मोमो चाहिँ अहिलेका केटाहरूले खाए, अहिलेका केटाकेटीहरूले खाएपछि त्यो मोमो उम्ल्यो के, उम्लेपछि त्यो पोखिने ठाउँ चाहियो नि त। भैँसीको श्राप लागेको, भैँसीको आँसु लागेको भावतरङ्ग भाइरसले चाहिँ एट्याक गरेको कर्मअनुसारको फल भनेको उहाँले भोग्नुभयो। त्यसै गरेर यो सुशीला सरकारले पनि, सुशीला आमाको सरकारले पनि तत्काल यो चाइना पठाउने भैँसी सम्झौता खारेज गर्नु भएन भने त्योभन्दा पनि ठुलो आन्दोलन भएर तपाईँको त्यो भैँसी उम्लेर त्यो भैँसी खाने केटाकेटीले त्योभन्दा पनि ठुलो आन्दोलन गर्छन्। त्यही कारणले गर्दाखेरि यो चाइना पठाउने यो सम्झौता तत्काल खारेज गरेर त्यो लगानीलाई चाइनासँग सहकार्य गरेर हामी पनि त्यसमा बरु कोअर्डिनेसन गरौँला। जडीबुटीमा लाउनुहोस्, हिमाली पर्यटनमा ल्याउनुहोस्, आइस स्केटिङ बनाउनुहोस्, हिमालमा चाहिँ बरु केबल कारहरू बनाउनु। चाइनाले कस्ता कस्ता थ्री गर्जेस जस्तो प्रोजेक्ट त गर्यो भने यो भैँसीमारा प्रोजेक्ट गर्नुहुन्छ। यो देशलाई बदनाम गराउने भैँसीको नाममा गाईको मासु पनि बेच्छन् यिनीहरूले। ताल पऱ्यो भने तपाईँको त्यहाँभित्र राखेर रक्तचन्दन पनि बेच्छन्, त्यहाँभित्र राखेर मान्छे पनि बेच्छन् यिनीहरूले। त्यही कारणले यो सम्झौता खारेज गर्नलाई म यो सरकारलाई, गृहमन्त्री अझ शाकाहारी हुनुहुन्छ भन्ने सुनेको छु अर्यालजी, उहाँलाई पनि म रिक्वेस्ट गर्छु। हाम्रो एकजना भाइ छ मेरो चेला मन्त्री बब्लु गुप्ता, उहाँलाई पनि म रिक्वेस्ट गर्छु। उहाँ मेरै चाहिँ शपथमा शाकाहारी भएको भन्नुभएको छ सबैलाई, नत्र तपाईँहरू पनि होइन यो मान्छेहरूले जेनजीका रूपमा विभिन्न चाहिँ भैँसी आक्रमण हुनसक्छ।
किन चाहिँ अब शाकाहारी भनौँ यो पशु अधिकार कर्मीहरू होइन, उहाँहरू चाहिँ एकजुट भएको देखिँदैन क्या। अरू कुराहरूमा चाहिँ धेरै कुराहरूमा चाहिँ अब युनाइटको कुरा आउँछ होइन, ह्युमन राइट्सको विषयमा पनि मान्छेहरूले आवाज उठाइराखेको हुन्छ होइन। जब चाहिँ अब जनावरहरूको अधिकारको विषयमा कुराकानी आउँछ त्यतिखेर चाहिँ भनेको चाहिँ एउटा युनाइट हुँदैन क्या। किन किन एउटा बाँडिएको जस्तो होइन।
ओहो,
अब हामीले त भन्छौँ यति ठुलो पपुलेसन छ भनेर त भन्छौँ, तर त्यो पपुलेसन किन बोल्दैन क्या? प्रब्लम कहाँ छ?
त्यही त, यो चाहिँ तपाईँको हामी शाकाहारी वास्तवमा एक त एकै छौँ, तर चाहिँ कस्तो खालको शाकाहारी पनि छन् भने त्यो एकभित्र पनि अनेकता छ क्या। अब एक थरी शाकाहारी चाहिँ वैदेशिक सहयोगै नलिने भन्ने पनि छ, अनि एक थरी शाकाहारी चाहिँ म शाकाहारी भएपछि अरूलाई किन भन्ने होइन, तपाईँको चाहिँ जसले जेसुकै गरोस्।
हजुर हजुर। त्यो चाहिँ मेरो चोइस हो, पर्सनल।
अनि एक थरी हामी जस्तो शाकाहारी के छ भने फेरि मैले चाहिँ के भन्ने गरेँ त्यो सिलसिलामा चाहिँ तपाईँको म शाकाहारी मात्रै भएर भएन, प्राणी अधिकारको लागि कुरा गर्ने, शान्तिको लागि, अहिंसाको लागि कुरा गर्ने हो भने अरूलाई पनि कम्तीमा पनि नखाउ त भन्न सक्यो नि, आफ्नो व्यवसाय परिवर्तन गर त भन्न सक्यो नि।
हजुर। हजुर हजुर।
त्यो भनेन भने त तपाईँको भ्रष्टाचार, मैले साथीहरूलाई उदाहरण पनि दिने गर्छु कि हाम्रो यो अहिलेको मेयरको टिमका साथीहरूलाई पनि मैले अब हुनेवाला अब प्रधानमन्त्रीका पनि आशा गरेका छन् मान्छेले के हुन्छ हेरौँ होइन, उहाँलाई पनि त्यो मैले रिक्वेस्ट गरेको थिएँ।
हजुर। बालनजी।
तपाईँको हजुर उहाँको टिमलाई के अरे मासु नखा भन्नु, उहाँको टिममा पनि धेरै मासु नखाने हुनुहुन्छ, शाकाहारी हुनुहुन्छ, राम्रा राम्रा मान्छे पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ मासु नखा भन्नुहुन्न भन्ने कुरा उहाँहरूले गर्नुभयो, मैले त्यो कुरा राखेँ। राखेपछि तपाईँको मासु नखा भन्ने कुरा गर्नु नहुने भए भ्रष्टाचार नगर पनि भन्नुहुन्न नि, त्यो त त्यसको चोइस हो नि।
किन मान्छेहरू डराइराखेको छ?
होइन? भ्रष्टाचार गर्ने र नगर्ने त भ्रष्टाचारीको चोइस हो नि त, होइन?
हजुर हजुर
मासु नखा मैले भन्न पाउनुपर्छ, जसरी उहाँहरूले भ्रष्टाचार नगर भन्न पाइरहनु भएको छ।
हजुर हो त।
भ्रष्टाचारको मूल कारण मांसाहार हो। मांसाहारको अन्त नभइकन भ्रष्टाचारको अन्त हुँदैन, भ्रष्टाचारको अन्त नभइकन देश बन्दैन भनेपछि पहिलो कारण त मांसाहारै रहेछ नि त, दुर्व्यसनै रहेछ नि त, होइन? त्यही कारणले हामी शाकाहारी, अब कोही डलरे शाकाहारी पनि छन्, होइन? अब कोही चाहिँ तपाईँको चाहिँ साँच्चीकै फेरि चाहिँ अहिले नै चाहिँ अब चाहिँ तत्कालै चाहिँ सबै चाहिँ बन्दै गरिदिउँ, त्यहाँ आक्रमणै गरौँ भन्ने हाम्रो चाहिँ भिक्षु साथीहरू पनि हुनुहुन्छ। आङफुरी शेर्पालाई मैले सम्झिने बेला भिक्षु साथी यो सिद्धाइदिनुपर्छ होइन, त्यो पनि यो किसिमले सही हो। अब कोही माछाहरू ल्याएर चाहिँ जन्मदिनमा माछा तलाउमा फाल्ने शाकाहारी पनि छन्, तलाउमा लगेर जीवनदान दिने साथीहरू पनि छन्। कतिपय साथीले हजारौँ खसी के अरे मारेको खसीहरूलाई लगेर हिमालमा पालेका पनि छन्।
मार्न लागेको।
मैले दसैँ प्राय दसैँहरूमा चारजना पाँचजना खसीहरूलाई होइन ल्याएर चाहिँ मैले नै विभिन्न आश्रमहरूमा पशुपतिको मृगस्थलीदेखि लिएर विभिन्न मेरो नवजीवन परोपकार आश्रमदेखि लिएर विभिन्न ठाउँमा अहिलेसम्म बाँचिरहेछन्। मैले एउटा खसीलाई हिरो बनाएर एउटा तन्कामना भन्ने फिल्मै बनाएँ, सर्ट मुभी होइन। अब एउटा कुरा यसमा थपिहालेँ, तपाईँको चाहिँ खसी त अप्राकृतिक हो, गोरु त अप्राकृतिक हो, तपाईँको बोका हो नि प्राकृतिक त।
हजुर।
त्यो बोकाको अन्डकोशलाई चाहिँ तपाईँको चाहिँ जथाभावी गरेर च्यापेर तपाईँको उसलाई खसी मान्छेले खानको लागि खसी अप्राकृतिक रूपमा मानवीय अत्याचार दानवीयपन हो नि त्यो, होइन। त्यसै गरेर तपाईँको मान्छेले जोत्नको लागि प्रविधिको जमाना हो अहिले, पहिला गरे होला नि माफ दिउँला, अहिले प्रविधिको जमाना ट्र्याक्टर आयो, विभिन्न आयो। अहिले पनि गोरु बनाउने भनेको त साँडे हो नि, त्यसको पनि त्यो तपाईँको अन्डकोश निचरेर तपाईँको गोरु बनाएको होइन। त्यो गोरुलाई जोताइसकेपछि त्यो गोरुले त चामल खानु पऱ्यो बाबा, मान्छेले पराल खानु पऱ्यो होइन, कि चाहिँ बनाउनै भएन।
हजुर।
त्यही कारण प्राकृतिक रूपमा साँडे हो, प्राकृतिक रूपमा बोका हो, खसी र गोरु बनाउने भनेको दानवीयता हो, मानवीयता, मानवीय अत्याचार मात्रै पनि भन्दिनँ म, त्यो दानवीयता हो। त्यही कारणले तपाईँले भने जस्तो धेरै खालका शाकाहारीहरू छन्। तपाईँको शाकाहारीहरू एकजुट हुनैपर्छ। विश्वभरिका शाकाहारी एकजुट हुनलाई, नेपालभरिका शाकाहारी एकजुट हुनलाई मैले एउटा चाहिँ राजनीतिक रूपमै तपाईँको संसारमा दुईवटा मात्रै पार्टी छ भन्छु म त। मान्छेले मलाई कट्टर देख्छन्, हो कट्टरै हो होइन। हिजो चाहिँ सती प्रथाको विरुद्धमा बोल्ने साथीहरू पनि कट्टरै थिए।
हो, त्यो त्यतिखेर सान्दर्भिक लाग्दैन थियो।
हिजो दास प्रथाको बोल्ने अमेरिका, त्यही अमेरिका होइन, तपाईँको चाहिँ अफ्रिकाको मान्छेहरूलाई दामुलोमा बाँधेर भैँसीको चाहिँ अहिलेको भैँसी गरे जस्तो ती अफ्रिकनहरू त भैँसीको रूपमा लिन्थे नि अफ्रिकनहरूलाई, काला काला पनि हुन्थे होइन। दास प्रथा मुक्त भयो नि, अहिले उनीहरू ह्युमन राइट्सको कुरा गर्छन्। हाम्रो यहाँ अध्यात्ममा त हिन्दुत्वमा हाम्रो चाहिँ तपाईँको बुद्धिस्टमा किराँतहरूमा फाल्गुनानन्ददेखि लिएर सबै शाकाहारी थिए। भेगन भन्ने त नेपालबाट गएको हो, नाम मात्रै अहिंसा नै हो, त्यो अहिंसाको अर्को रूप हो।
कानुनी रूपले चाहिँ हामी किन एडप्ट गर्न यति लेट भयौँ क्या, जबकि अब युरोपियन देशहरूमै पनि पशु अधिकारको कुराहरू उनीहरूको कानुनमा अलरेडी मेन्सन छ होइन।
त्यही त अहिले त उनीहरूले कुरा उठाइदिनुपर्छ हामीलाई
अनि 20% जस्तो चाहिँ भेगन लाइफस्टाइल उनीहरूले जिरहेको छन्, त्यति धेरै मान्छेहरूको चाहिँ त्यो प्रति आकर्षण छ।
छ। तपाईँ
तर हामी चाहिँ किन हाम्रै अहिले हामी के भनिरहेछौँ भन्दाखेरि हाम्रो हिन्दू र बौद्ध दर्शनमा अहिंसा नै थियो होइन, अनि फाल्गुन नन्द लगायतका धेरै धर्मगुरुहरूदेखि लिएर हाम्रा पिता पुर्खा शाकाहारी नै जीवन अथवा भनौँ यसमा अहिंसाको पक्षमा थिए भन्छौँ होइन। तर फेरि हामी चाहिँ ठ्याक्कै त्यसको अपोजिट।
त्यो बेलामा हेर्नु न ल, अब त्यो तपाईँको हुन त यो जात त सबै मानव जात प्राणी जात हो, मानव भन्दा नि अगाडि प्राणी जात हो होइन।
हजुर हजुर हो
अब थर त विभिन्न हुनसक्छ नि त मान्छेको होइन, कोहीको कालो होला, कोहीको सेतो होला, कोही थेप्चे होला, कोही नेप्टे होला, कोही चुच्चे होला, त्यो आफ्नो छ नि। जसो तपाईँको नेपालीहरूको जसले थर माने पनि नमाने पनि त्यसलाई जात भन्छ, त्यो जात होइन थर हो, मैले थर भन्छु, आफ्नो थर हुन्छ, आफ्नो पहिचान हुन्छ नि त। तपाईँको ब्राह्मणहरूले ल पहिला हेर्नु त, ब्राह्मणहरूले माछा मासु खाँदै खान्थेन नेपालमा, अहिले सबभन्दा बढी हसुरी उनीहरू नै छन् नेतागिरी गरेर धर्म चाहिँदैन भनेर हो।
हजुर
नास्तिक पनि हुन पाइन्छ मान्छे, न धेरै न भेगन त नास्तिकै छन् अझ होइन।
हजुर।
अब पहिला खान्थेन, अहिले सबभन्दा बढी हँसुन थाले। अब त्यो क्षेत्रीयहरूले पनि के गर्थे भने पहिला तपाईँको चाहिँ त्यो के अरे कुखुराको होइन हाँसको खानुपर्छ पनि भन्थे होइन। अब गाईको खाना हुन्न भने त छँदैछ। अब उतापट्टि चाहिँ अब राई लिम्बू गुरुङ मतवाली जातिहरूले चाहिँ के अरे फेरि सुँगुर पनि खानुहुन्छ भने हुन्छ होइन। विभिन्न त्यो भनेको छ क्या, वास्तवमा केही पनि खानुहुन्न, गाई पनि खानुहुन्न, भैँसी पनि खानुहुन्न, के पनि खानुहुन्न। तपाईँको चाहिँ जस्तो तपाईँको अमेरिकातिर कुकुर खाँदैन, कोरियामा कुकुर खान्छ होइन।
अथवा हाम्रो यहीँ छेउकै भारतकै नागाल्यान्डमा पनि कुकुर खान्छ नि।
हाम्रो यहाँ गाई खाँदैन, भैँसी खान्छ, कुकुर खान्छ होइन। अब पहिला पहिला चाहिँ तपाईँको नरबली भनेर मान्छे पनि उ गर्थ्यो अरे होइन। अब त्यो बिस्तारै सुध्रिँदै आएपछि होइन त्यो त चाहिँ मान्छेले बुझ्दै जाने हो नि त।
हजुर।
त्यही कारणले अहिलेको जेनेरेसन चाहिँ के भयो भने त्यसलाई फुडको रूपमा लियो कि एनिमल्स are होइन not food के, तिनीहरू चाहिँ खाना होइन के
एउटा कहाँ मैले सुनेको थिएँ क्या, I love chicken भनेको चाहिँ अहिलेको जेनेरेसनले चाहिँ त्यो चिकन मनपर्छ, मिठो लाग्छ भन्नु चाहिँ जनावरलाई माया गर्छु भन्ने होइन कि।
हो, खानुपर्छ भन्ने सोध्छ। त्यसलाई चाहिँ त माया गर्छु भन्ने सोच्नुपर्ने होइन। त्यसरी चाहिँ बुझाइ त्यसरी होला। हजुरले भने जस्तै त्यो पशु पन्छीलाई म माया गर्छु भन्ने कि त्यो पशु पन्छीलाई I love chicken भनेको म खान्छु भन्ने होइन, भएन।
हजुर। त्यो त माया त भएन त त्यो त।
त्यो जेनेरेसनलाई त्यसरी चाहिँ उसको अब आमा बुवाले नै खाएर आएपछि उसले पनि खाने भयो क्या होइन।
हजुर।
अबको चाहिँ future is veg and vegan है, अबको भविष्य चाहिँ शाकाहारै हो। अबको
किनभने यदि हामीले चाहिँ हाम्रो पुस्ताको बारेमा सोध्छौँ भन्दाखेरि अहिलेको लागि त ल ठिक छ, तर हामीले जब वातावरणै प्रदूषण हुँदैछ होइन, यो संसारै रहँदैन, भोलिको दिनमा चाहिँ इम्ब्यालेन्स हुन्छ होइन, पर्यावरण रहँदैन भने त हाम्रो भावी जेनेरेसन भनेको त उहाँहरू त सङ्कटमा पऱ्यो नि त होइन।
परिसक्यो नि
भोलि नदी हुँदैन होइन, अब वन जङ्गल नहुने अवस्था आयो होइन।
त्यो वन जङ्गल। अहिले हजुरले भने जस्तै वन जङ्गल त कति नासियो कति नासियो, पशुपालन गर्नलाई हेर्नु त फार्मिङ गर्नलाई कति चाहिँ पशु फार्मिङ गर्नलाई त नासियो, पशु फार्मिङ त्यो पशुपालन गर्नलाई त्यसलाई दिन पऱ्यो नि खानेकुरा, दाना।
हजुर हजुर।
त्यो दाना उत्पादन गर्न अन्न त उत्पादन गर्न पऱ्यो नि। अन्न उत्पादन गर्दाखेरि त्यो हामीले गरेका 60% त तपाईँको चाहिँ संसारमा पशुपन्छी छन् भने 60% अन्न त होइन सबै त्यसमा गइरहेछ नि होइन।
त्यसमा गइरहेछ।
भनेपछि त्यो त अटोमेटिकली तपाईँको सकियो,
सँगसँगै अब केमिकलहरूको पनि अत्याधिक प्रयोगहरू भइरहेको छ। जस्तो भनौँ धेरै मासु त थोरै उत्पादन गरेर भएन, धेरै अब व्यापारीलाई त जति सक्दो फाइदा चाहिएको छ होइन।
फाइदा चाहियो, फाइदा चाहियो।
अब त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो हार्मफुल केमिकलको कारणले गर्दाखेरि चाहिँ अब मान्छेहरूलाई पनि धेरै रोगहरू लागिरहेको छ होइन।
त्यसमा त तपाईँको मैले अब साथीहरूले भनेको तपाईँको त्यो ब्रोइलर कुखुरामा त्यो चाहिँ सुत्केरी हुँदाखेरि तपाईँको चाहिँ नदुखोस् भनेर हाल्ने औषधि हुन्छ नि, इन्जेक्सन। मान्छे चाहिँ आमालाई सुत्केरी हुँदाखेरि दुख्छ नि त, त्यो चाहिँ मृत्युवरण जस्तै हुन्छ नि त एउटा, त्यो त पुनर्जन्म पाएको हो नि होइन। त्यस्तै गरेर त्यो कुखुरालाई चाहिँ त्यस्तो खालको एउटा औषधि हुन्छ अरे, त्यो औषधि हालिदिएपछि त्यो भङ्ग फुलेर आउँछ। अनि त्यस्तो ब्रोइलर खाएको मान्छे, अनि त्यो मान्छे अर्ग्यानिक हुन्छ, त्यो मान्छे नि ब्रोइलर होइन, ब्रोइलर खाने मान्छे ब्रोइलरै हो नि। त्यसै गरेर तपाईँको त्यो गाईको दुधलाई छ नि, तपाईँको अहिले त त्यो गोरु नजन्मिने गाई मात्रै जन्मिने त्यस्तो खालको इन्जेक्सनहरू विकास गरेर तपाईँको त्यो फुका भन्ने एउटा त्यो चाहिँ पेटबाट हात चाहिँ पेटमा छिराएर मलद्वारबाट होइन छिराएर चाहिँ विभिन्न के के गरेर त्यो दुध बढी निकाल्ने होइन। त्यो देखेर चाहिँ महात्मा गान्धीले चाहिँ अफ्रिकामा त्यो देखेर महात्मा गान्धी शाकाहारी भएको भन्छ कि महात्मा गान्धीको आत्मकथाले होइन।
दुःख र कि त दर्द देख्नु पर्यो।
डर्दैन त जिन्दगीभर। अब तपाईँको चाहिँ त्यो दाम्लो लाछ क्या, मैले एउटा त्यो यसो आफैले फिल गरेको, गाई बस्तुहरूलाई दाम्लो लाछ, यहाँनिर नाकबाट नथी लाछ, त्यो त यसो हेर्दाखेरि चाहिँ हामीले गाई बस्तुलाई लाएको जस्तो देखिन्छ, तर मलाई त के लाग्छ भने त्यो पाल्ने मान्छे चाहिँ त्यो दाम्लोमा लागेको हो क्या, किलामा बान्ने छ त्यो कहीँ जानै पाउँदैन। बेलुका आयो नि बिहान बेलुका दुध दुहुनु पऱ्यो, खुवाउन पऱ्यो, ए कहीँ जाउँ न भन्यो भने मेरो फेरि दुध दुहुनुपर्छ भन्छ, कहीँ निस्किनै पाउँदैन। दाम्लोमा लागेको त त्यो व्यक्ति हो, नदेखिएको होइन। देखिँदाखेरि त्यो पशुपन्छी देखियो, वास्तवमा त्यो पशुपालक चाहिँ दाम्लोमा छ, पशुपालकको चाहिँ यहाँ नथी लागेको छ र यहाँ दिमागमा पनि नथी लागेको छ।
अब हामी हजुरले अन्त्यमा चाहिँ होइन, अब नेपालमा चाहिँ पोलिटिकल पनि चेन्जेस भयो होइन, त्यो राजनीतिक परिवर्तनले एक किसिमले भन्दाखेरि अब हामीले एउटा अपेक्षा के गरिरहेछौँ भने नयाँ नेतृत्व आउँछ नयाँ देशमा भन्ने टाइपको अपेक्षा गरिरहेछौँ। अबको जेनेरेसनले चाहिँ जसरी हामीले चाहिँ अब सामाजिक आर्थिक रूपले चाहिँ रूपान्तरणको कुरा गरिरहेको छौँ होइन, अब यसलाई चाहिँ अझ बृहत रूपले चाहिँ यसलाई पर्यावरण होइन सँगसँगै जनावरहरूलाई पनि कसरी हामीले समेटेर चाहिँ साँच्चीकै यो पृथ्वीलाई चाहिँ हजारौँ वर्षसम्म चाहिँ एकदमै बस्न लायक बनाउन सकिन्छ होइन। हजुरको अन्तिममा चाहिँ के भ्यू छ र उहाँहरूलाई पनि अथवा भनौँ जसले देश चलाउन अहिले लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कस्तो सन्देश छ?
देश चलाउने साथीहरूलाई त अब साथीहरू नै हुनुहुन्छ होइन, कोही जुनियर होला कोही सिनियर होला, प्रायः परिचितै हुनुहुन्छ।
हजुर।
तपाईँको चाहिँ अब यो चाइना चाहिँ भैँसी मारेर पठाउने सम्झौता तत्काल खारेज गर्नु पऱ्यो सबभन्दा पहिलो कुरो। त्यस्ता खालका अन्य कुराहरू पनि त्यसमा पनि विचार गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ तपाईँको पशु विकास मन्त्रालयलाई कल्याण मन्त्रालय जस्तो होइन, अथवा एउटा साकार मन्त्रालय नै चाहियो होइन। सकिन्छ भने त के भनिरहेको छु भने मैले एउटा जिल्ला मलाई दिनुहोस्, यो देश म चलाउन सक्दिनँ, देश तपाईँहरू नै चलाउनुहोस्, एउटा जिल्ला मलाई जिम्मा दिनुहोस्, त्यो जिल्लामा म जाँड रक्सी माछा मासु चुरोट बिडी खैनी जस्ता पदार्थहरू केही पनि म प्रवेश हुन दिन्न।
तपाईँको पनि राजनीतिमा सोच हो?
राजनीतिमा सोचभन्दा पनि जिल्ला एउटा चलाउन पाइयो नि त। यो मेयर चलाउँदा नि भयो, जे चलाउँदा नि भयो, राजनीतिक रूपमा भन्दा पनि राजनीति गर्ने साथीहरूलाई मैले अनुरोध गरेको देश तपाईँ चलाउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् होइन, भोलि भाग्यले साथ दियो भने बन्नेलाई त्यो आफ्नो ठाउँमा छ होइन, तर चाहिँ तत्काललाई एउटा जिल्ला दियो भने त्यसमा यो जाँड रक्सी माछा मासु चुरोट बिडी यस्ता चिजहरू जति पनि छन् नि त्यहाँ प्रवेशै हुन नदिने, खाने मान्छेहरू पनि आउन पाउँछ।
एउटा मेयर त चलाउँदा भयो नि त त्यसमा।
त्यो चाहिँ यस्तो एउटा पर्यटकीय क्षेत्र बनाउने कि त्यसलाई योग, अघि तपाईँले भन्नुभयो नि योग, ध्यान, अहिंसा होइन, एउटा शान्ति क्षेत्रको जुन वीरेन्द्रले प्रस्ताव गरे जस्तो शान्ति क्षेत्र नेपाल भने जस्तो त्यो जिल्ला होइन, अनि तपाईँको चाहिँ अहिंसा पर्यटन के, अनि संसारभरिबाट हो स्पिरिचुअल टुरिज्म होइन, तपाईँको चाहिँ संसारभरिबाट त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँको त्यो लुम्बिनीको पेरिफेरीमा गरे नि हुन्छ, रूपन्देहीतिर गरे नि हुन्छ, काठमाडौँ जहाँ हिमाल क्षेत्रमा गरे नि हुन्छ होइन।
स्पिरिचुअल टुरिज्म भन्छ नि।
त्यो भयो भने चाहिँ तपाईँको कस्तो भने त्यसलाई
अथवा जहाँ पनि हाम्रो त त्यही एउटा छ नि त, हिमालमा पहाडमा होस् अथवा तराईमा होइन।
त्यही छ, हिमालमा कति गाउँहरू छ, कति चाहिँ छ, कति गाउँहरू छ तपाईँको शाकाहारी बस्तीहरू छ, तराईमा छ, हिमालमा छ, इलाममा छ, कहाँ कहाँ छ होइन।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ त्यो जिम्मा दिने हो भने त्यो ठाउँलाई चाहिँ 5 देखि 10 वर्षभित्र परियोजनासहित 5 देखि 10 वर्षभित्र सके सरकारले आर्थिक सहयोग पनि गरोस्, बजेट छुट्याओस्, नभए बजेटको चाहिँ कसरी बजेट मिलाउने त्यो हामी आफै गर्छौँ, म आफै गर्छु। त्यो ठुलो पनि चाहिँदैन, भक्तपुरभन्दा सानो जिल्ला भए नि हुन्छ होइन, 77 75 र 77 बनायो भने 78 बनाउँदा नि हुन्छ, केही फरक पर्दैन होइन। सानो जिल्ला तपाईँको चाहिँ 5-10 वटा गाउँ बराबरको भयो भने हुन्छ। त्यो ठाउँलाई चाहिँ म यो उदाहरण बनाएर नेपाल र यो धरतीमा चाहिँ यस्तो खालको ठाउँ पनि छ, यो धरती यस्तै हुनुपर्छ भनेर म उदाहरण दिन चाहन्छु र त्यसको लागि सरकारलाई मैले बारम्बार भनेको छु होइन। त्यसमा चाहिँ विचार गर्नुहुन्न, बस्ती कम भएको ठाउँ दिए नि भयो। त्यस्तो ठाउँहरू चाहिँ संसारमा धेरै छ, जस्तो इजरायलमा पनि मैले सुनेको छु भेगन चाहिँ सिटी नै छ अरे तेल अभिभतिर भन्ने सुनेको छु होइन। अब त्यहाँको त मेरो एउटा साथी छ त्यहीँको इजरायली यहुदी साथी, उसले भिडियोमा कुरा हुन्छ भेगन साथी, उसको त त्यो अब उनीहरू त त्यहाँ कुकुर बिरालो के के पाल्छन् होइन, त्यो गाजर खान्छ, अहिलेसम्म मासु खाएको छैन भन्छ होइन, ऊ खाएको छैन भन्छ, दुध खाएको छैन, दुध खाएको छैन भन्छ, काँक्रो खान्छ, स्याउ खाएर हामीले बिगाऱ्यो नि।
जनावरले पोसिबल रहेछ त, हामीले पो बिगारेका रहेछौँ त होइन।
अब त्यो कुकुरलाई भनौँ न, कुकुरलाई मांसाहारी भन्छ क्या मान्छेहरूले होइन।
हो नि,
कुकुर त तपाईँको चाहिँ हामीले मासु काटेर पकाएर चाहिँ दिएर अथवा चाहिँ त्यो विभिन्न चाहिँ पसलहरूमा आएको भएर भयो, तपाईँ त्यसले डाइरेक्टै गएर एट्याक गरेर मारेको त कमै छ नि त, मार्दैन नि।
त्यो त्यसरी नै वर्षौँदेखि हुर्काउँदै आइयो। छैन छैन छैन।
त्यसलाई भोक लागेपछि त त्यसलाई बिचरा भात दिए नि खान्छ नि त। हामी फुड ब्याङ्क चलाएको मान्छे कोरोनामा चाहिँ त्यत्रो चाहिँ सिंहदरबारको कुकुरहरूलाई, यहाँ नेपालभरिको कुकुरहरूलाई, मान्छेलाई मात्र होइन कुकुरहरूलाई खान दिएको, शाकाहारी खाना खान दिएको
हजुर। तर कतिपय यो पशु अधिकार कर्मीहरू नै चाहिँ यसरी अब कुकुरहरू पाल्ने होइन, तर चाहिँ उहाँहरू मासु किनेर चाहिँ तिनीहरूलाई दिने क्या, त्यो डुअल क्यारेक्टर चाहिँ किन हो?
हो। त्यो उहाँहरू त्यो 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 चाहिँ उहाँहरूले सुधार्नुपर्छ। हेर्नु अब उहाँहरू के भन्नुहुन्छ भने विभिन्न छ त्यस्ता होइन, तपाईँको धेरै जस्तो त अब शाकाहारी नै होलान् होइन, छन्। अब हाम्रोमा त खोइ मेरो आश्रम छ नवजीवन परोपकार समाज, तपाईँको चाहिँ के पनि अब मान्छेलाई मात्रै होइन, त्यहाँ अब मान्छे 50 जना जति हुनुहुन्छ, तपाईँको पशुपन्छी 80 जना जति हुनुहुन्छ, 130 जनाको परिवार छ। त खोइ अहिलेसम्म माछा मासु छिरेको छैन। मेरो मेन कजै त्यही थियो, माछा मासु दिने हो भने किनकि त्यो आश्रम खोल्नै परेन होइन। अब विभिन्न साथीहरूले गरिरहनु भएको छ, कोही कुखुरा खुट्टा दिनु होला, कोही टाउको मात्रै दिनु होला, त्यो गर्नु भएन। वैकल्पिक छ नि त। जसरी चाहिँ तपाईँले मांसाहार छोड्नुभयो भने त्यो पशुपन्छीलाई नि त वैकल्पिक उपाय त छ नि त होइन। त्यो वैकल्पिक उपायमा तपाईँको रेसिपी छुट्टै हुन्छ क्या, फुड रेसिपी छुट्टै हुन्छ। त्यो फुड रेसिपीमा चाहिँ तपाईँको त्यो माछा मासु, घिउ, दुध हाल्नुपर्छ भन्ने छैन।
Thank you so much हजुरलाई होइन, हाम्रो आफ्नो विषय विज्ञता अनुभवहरू हामीसँग सेयर गर्नुभयो, भिजन न्युज नेपालसँग सेयर गर्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, हजुरलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण भिजन न्युज नेपालको टिमलाई। र म एउटा कुरा यो कति चाहिँ पशु मारिन्छन् एक दिनमा भन्ने कुरा यो भनेर अनि सकौँ है त।
प्लिज प्लिज।
मासुका लागि प्रतिदिन कति प्राणी मारिन्छन् त भनेर चाहिँ यहाँ डाटा छ है, यो डाटा छ तपाईँको। यसमा के भनेको छ भने तपाईँको यसमा तपाईँको मासुका लागि प्रतिदिन मारिने प्राणीहरू गाई दिनमा 1 10 100 1000 10 1 लाख गाई मारिँदो रहेछ। 1 लाख गाई दिनमा, एक दिनमा 1 लाख गाई मारिन्छ संसारमा है।
दिनमा
त्यसपछि 14 लाख बाख्रा मारिन्छ बाख्रा।
14 लाख,
त्यसपछि 17 लाख भेडा, 17 लाख भेडा, 38 लाख सुँगुर, हजुरको 38 लाख सुँगुर, 1 10 1000 10 लाख 10 लाख करोड, 1 करोड 18 लाख, 1 करोड 18 लाख हाँस,
17 लाख हाँस, हो हाँस त त्यति धेरै,
त्यति धेरै। 20 करोड कुखुरा,
20 करोड।
20 करोड कुखुरा र अर्बौँ माछाहरू
Oh my God, अर्बौँ माछा, माछाको त कुनै लिमिट नै छैन, डेटा नै छैन।
एउटै प्लेटमा, तपाईँको एउटै प्लेटमा 20औँ माछा हुन्छ, पुराहरू हुन्छ, अर्बौँ माछाहरू भनेपछि एक दिनमा अर्बौँ, जबकि 8 अर्बको संसार छ भनेको छ, अर्बौँ
त्यो सासानो बुजुरा बुजुरी पनि हुन्छ। भनेपछि हाम्रो यो पृथ्वी भनेको चाहिँ विनाशको बाटोमा जानुको कारण भनेकै अनियन्त्रित भनौँ अथवा भनौँ यो इकोसिस्टममा चाहिँ हामीले ह्युमनको रोल चाहिँ जे हुनुपर्थ्यो होइन, त्योभन्दा अगाडि बढेको कारणले गर्दा चाहिँ एकदमै वातावरण बिग्रियो अथवा भनौँ संसार चाहिँ एक किसिमले भनौँ एकदमै इम्ब्यालेन्स भयो, ग्लोबल वार्मिङदेखि लिएरका हरेक समस्याहरू आउनेवाला छ होइन भनेर चाहिँ अब पृथ्वीको विकल्प मङ्गल ग्रह अथवा अर्को ग्रह।
इम्ब्यालेन्स भयो भन्छ, खोजिरहेको छ। यहीँ शान्त बनाउन सकेको छैन होइन। अब यहाँ को को चाहिँ माथि जान्छु भन्छन्, अब तपाईँ कोही कोहीले के पनि भन्छन् भने तपाईँको यो कुखुरा सुखुरा खाइँदैन भने त चाहिँ कुखुराले चाहिँ संसार घेर्छ, चाहिँ यो पशुपन्छीले संसार घेर्छ भन्छ नि त। अब काग खाँदैन मान्छेले, कौवा खाँदैन, कौवाले संसार घेरेको छैन। बाघ खाँदैन मान्छेले, बाघ संसारमा सबभन्दा कम छ, जम्मा 5000 छ होइन। पशुपालन गरेर खाएको कारणले पशुपालन गर्दै भएर चाहिँ तपाईँको चाहिँ त्यो पशुहरू बढी भएको त हो नि। त्यही कारणले पशुपालन चाहिँ छोडेर चाहिँ अन्य व्यवसायहरू अपनाउनलाई म सबैलाई हार्दिक अनुरोध गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.
हस्, thank you so much, धन्यवाद।
हस्।